राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बसिरहेको जेलको कोठासम्म पुगेको छ राष्ट्रिय मानवाधिकार आयोगको टोली। रवि बस्ने जेलको कोठा कस्तो छ त? उनी जेलको कोठामा कस्तो जन्जिरमा छन् वा ठिकठाक नै छन्? यसबारे धेरै थरी हल्ला चलेपछि आयोग सिधै रविको सुत्ने कोठासम्म पुगेको हो। कस्तो रहेछ त रवि बस्ने जेलको कोठा? कसरी बिताउँदैछन् रवि दिनहरू? रविलाई भेट्न पुगेको आयोगको टोलीले उनको अवस्थाबारे जानकारी लियो। अनुगमन पश्चात आयोगकी आयुक्त लिली थापाले रूपन्देही कारागारमा कैदीबन्दीका लागि न्यूनतम सेवा सुविधा र कारागारमा हुनुपर्ने कुनै मापदण्डको पालना नगरिएको बताइन्। कैदीबन्दीहरू एक आपसमा कोचाकोच गरेर सुत्नु परेको र क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राखिएको जनाउँदै सरकारले सुधारमा ध्यान नदिएको जनाइन्। यस्तै थापाले लामिछानेलाई कारागार स्थानान्तरण गर्न रोकिएको सम्बन्धमा गम्भीर चासो पनि व्यक्त गरिन्। कारागार सरुवाका लागि निवेदन दिएर अदालतले पनि अनुमति दिइसकेको अवस्थामा के कारणले हो अहिलेसम्म सरुवा नगरिएको भन्दै प्रश्न गरिन्। यसबारे आफू काठमाडौँ गएपछि आयोगको टिमसँग छलफल गरेर कारागार व्यवस्थापन विभागसँग बुझ्ने बताइन्।
राइट्स एउटा झ्याल खोल्नुपर्ने, हावाहरूको हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदीबन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदीबन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदीबन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था एउटा।
लामिछानेलाई राखिएको ब्लकको झ्याल थुनेर र हिँडुल गर्न नदिएर मानवाधिकार हनन भएको उनको भनाइ छ। शौचालय त्यति राम्रो छैन, तर गर्मी छल्न कोठामा दुईवटा पंखा रहेका छन्। रविलाई सुविधा नै सुविधा नभएको, सामान्य सुविधा मात्रै रहेको बताइन्।
त्यसमा चाहिँ दुईटा पङ्खा छन्। एउटा चाहिँ अलि ठुलो खालको फलामको खालको पङ्खा छ, एउटा चाहिँ स्ट्यान्ड, र अर्को चाहिँ साधारण पङ्खा छ, टेबल पङ्खा।
स्ट्यान्ड, टेबल पङ्खा।
र त्यो कोठामा चाहिँ एउटा बस्ने सोफा छ छोटो खालको, र छोटो खालको एउटा बेड छ सुत्नको लागि, छोटो लो बेड, तर मान्छेको साइज हेर्दाखेरि, मान्छे सुत्दाखेरि साइज हेर्दाखेरि अलि छोटै हुने खालको देखिन्छ। र एउटा टेबल छ जहाँ चाहिँ रविजीले आफूले अध्ययन गर्ने पुस्तकहरू राख्नु भएको छ, एउटा कुर्सी छ र त्यसको यतापट्टि चाहिँ टोयलेट छ, टोयलेट चाहिँ ओपन टोयलेट छ।
अनुगमनमा मानवाधिकार आयोग सदस्य थापासँगै लुम्बिनीका प्रमुख हरि गेवाली, इन्सेक जिल्ला प्रतिनिधि बीसी सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।